नमस्कार।
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। रौतहटको देवाही गोनाहीमा बाँधमा डुबेर दुई बाल बालिकाको मृत्यु। बाढी र डुबानमा परी मृत्यु हुनेको संख्या रौतहटमा 16 पुग्यो।
भारतीय बाँधका कारण तराई डुबानमा परेको कंग्रेसको ठहर। सरकारले कूटनीतिक पहल नगर्दा बढी क्षति भएको आरोप।
काठमाडौँ उपत्यका बाढीको उच्च जोखिममा सतर्कता नअपनाए ठूलो क्षति हुने विज्ञहरूको चेतावनी।
रातभरि परेको पानी खोलासम्म निकास नपाएपछि त त्यो चाहिँ डुबिहाल्यो नि।
विभिन्न आयोजना 5 इन्जिनियर सहित 7 जना अख्तियारको नियन्त्रणमा, करिब 30 लाख घुस लिएको आरोप।
बाढी प्रभावित क्षेत्रमा सर्पको बिगबिगी। कोशी अञ्चल अस्पतालमा मात्रै दैनिक 20 जनासम्म सर्पदंशका बिरामी पुग्दै।
के छन् कि जताततै पनि मान्छेलाई टोक्ने गर्ने।
इरानले बेलायती ट्याङ्कर नियन्त्रणमा लिएपछि खाडी क्षेत्रमा तनाव, ट्याङ्कर नछाडे गम्भीर मूल्य चुकाउनु पर्ने बेलायतको चेतावनी।
र दक्षिण एसियाली बडी बिल्डिङ च्याम्पियनसिपको उपाधि रविन्द्र कुमार मल्लिकलाई, आयोजक नेपाललाई 3 स्वर्ण। पछिल्लो समय आएको बाढीले चाहिँ तराईका जिल्लामा धेरै क्षति पुर्याएको छ। त्यसमध्ये पनि रौतहटमा ठुलो क्षति पुर्याएको छ र त्यही बाढीको पानी जमेको खाल्डोमा जुन पानी थियो त्यो पानीमा चाहिँ दुई बालबालिका डुबेर आज रौतहटमा मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 16 पुगेको छ।
यो घटना जसरी आएको छ, दुई बालबालिका नुहाउने क्रममा जुन जमेको खाल्टोको पानी मार्फत नुहाउने क्रममा उनीहरूको डुबेर मृत्यु भएको छ। यस्ता घटना दोहोरिन नदिनको लागि बेलैमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ रौतहटमा डुबेर मृत्यु सम्बन्धी प्रसङ्गबाट। बाढीको पानी जमेको खाल्टोमा डुब्दा रौतहटमा दुई बालिकाको मृत्यु भएको छ। देवाही गोनाही नगरपालिकामा रहेको बाँधको खाल्टोमा डुब्दा 8 वर्षीय बालिका द्वय निरता कुमारी र पिङ्की कुमारीको मृत्यु भएको हो। देवाही गोनाही नगरपालिका 5 को लाल बकैया नदीको उत्तर पूर्वतिर रहेको बाँधमा नुहाउने क्रममा उनीहरूको डुबेर मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घरबाट बाख्रा चराउन गएका दुवैजना नुहाउन बाँधमा पसेको अनुमान गरिएको छ। त्यस्तै दुर्गा भगवती गाउँपालिका 5 बडहरबाट बागमती नदीमा खसेर 4 वर्षीय बालक बेपत्ता भएका छन्। यो सँगै रौतहटमा डुबेर मृत्यु हुनेको संख्या 16 पुगेको छ। तीमध्ये 8 जना बालबालिका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले कूटनीतिक पहल नगर्दा तराईका जिल्लाहरू डुबानमा परेको बताएका छन्। आज इटहरीमा प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले प्रत्येक वर्ष भारतीय बाँधका कारण नेपाली भूभाग डुबानमा परे पनि सरकारले त्यसका लागि कूटनीतिक पहल नगरेको बताएका हुन्। उनले सरकारले कूटनीतिक पहल नगरेकै कारण बढी क्षति बेहोर्नु परेको आरोप लगाए। सभापति देउवाले आफू डुबानग्रस्त क्षेत्रहरूमा पुग्दा सरकारको उपस्थिति समेत नदेखेको बताए। उनले शुक्रबार सिराहा र सप्तरी तथा शनिबार सुनसरीका बाढी र डुबान प्रभावित क्षेत्रको अवलोकन गरेका थिए। काठमाडौँ उपत्यकाका नदी र खोला आसपासका बस्ती तथा भित्री सहर बाढीको उच्च जोखिममा छ। खोला अतिक्रमण गरी बस्ती र सडक विस्तार हुँदै गएपछि उपत्यकामा बाढीको जोखिम बढेको हो।
केही दिन अघिको अविरल वर्षासँगै आएको बाढीले कलङ्की, कुलेश्वर तथा ललितपुरको नक्खु क्षेत्र डुबानमा पर्यो। उपत्यका भित्रकै सहरहरू डुबानमा परेको यो पहिलो घटना भने होइन। सरकारले दीर्घकालीन समाधान नखोजे काठमाडौँ जतिखेर पनि डुब्न सक्ने खतरा रहेको विज्ञको भनाइ छ।
यदि हामीले अहिले चलन चल्तीको सहरीकरण, चलन चल्तीकै किसिमका पूर्वाधारको विकासको चाहिने हाम्रो चाहिने भद्रगोल चाहिने पद्धति यसरी नै गयौँ भने त एकातिर चाहिने जनसङ्ख्या पनि बढ्दै जान्छ, सहरीकरण बढ्दै जान्छ, अनि यो जटिलता योभन्दा चाहिने झन् चाहिने भयावह हुन्छ त।
पछिल्लो समय आकाशमा बादल देख्ने बित्तिकै खोला आसपासका बासिन्दा त्रसित बन्ने गरेका छन्। विशेष गरी भक्तपुरको राधे राधे उपत्यकाभित्र अनामनगर, थापाथली, टेकु, नखु र कलङ्की क्षेत्र डुबानको उच्च जोखिममा रहेको छ। यसरी वर्षेनी डुबानमा पर्नुको मुख्य कारण खोला अतिक्रमण रहेको भन्दै जनप्रतिनिधिहरूले समेत आक्रोश व्यक्त गरेका छन्।
अब म बागमतीलाई बोलाउँछु र सबै जनताले मेरो साथ दिनुहुन्छ। म सत्यमा टिक्छु, मेरो जनताले मलाई साथ दिनुहुन्छ। म अब यसलाई डोजर लाउँछु। तपाईँकै टेलिभिजनले यसलाई कैद गरेर देखाउन पर्छ, संसार देशैभरि देखाउन पर्छ।
बाढी प्रभावित क्षेत्रलाई लक्षित गर्दै बागमती सभ्यता एकीकृत विकास समितिले खोला किनारामा तटबन्ध निर्माण गर्दै आएको छ। तटबन्ध निर्माणले बस्ती डुबान हुनबाट केही हदसम्म जोगिने तर्क समितिको छ।
अहिले मानिसहरूको घुइँचो चाहिँ के लागेको छ भने हाम्रो पनि तटबन्ध लगाइयोस् भन्ने हामी कहाँ निवेदन हिजोदेखि धेरै परेको छ। यसले गर्दा के बुझाउँछ भने अलिकति साइन्टिफिक तटबन्धन लगाउन सकेको खण्डमा पक्कै पनि बाढीले जति क्षति गर्नुपर्ने हो त्योभन्दा कम क्षति गर्दो रहेछ।
तर विज्ञ भने तटबन्ध निर्माणले खोलाको बहाव क्षेत्र साँघुरो बनाएर थप चुनौती आएको बताउँछन्। उपत्यकालाई बाढीबाट जोगाउन सरकारले यस सम्बन्धी छुट्टै योजना ल्याउनु पर्ने विज्ञको सुझाव छ।
रातभरि परेको पानी खोलासम्म निकास नपाएपछि त त्यसै डुबिहाल्यो नि त। त्यसैले यी कुराहरूको लागि म फेरि भन्छु, यी कुराहरूको लागि सरकारी तर्फबाट एउटा चाहिँ सरकारी निकाय बनाएर त्यसको प्राविधिक अध्ययन गरेर मजासँग यसलाई।
सबैभन्दा बढी जनघनत्व रहेको काठमाडौँ उपत्यका कंक्रिटमय बनेको छ भने खोला र जंगल अतिक्रमणको चपेटामा पर्दै गएको छ। त्यसैले पनि काठमाडौँ उपत्यकाको जल, जमिन र जंगलको विषयमा सरकारले बेलैमा गम्भीर हुनुपर्ने देखिएको छ। क्यामेरामा सुरेश रजकका साथ लालकुमार मोक्तान, काठमाडौँ।
सुभाष, गर्मीको समय यसै पनि तराईका विभिन्न क्षेत्रमा सर्प देखा परिरहेका छन्। बाढी पछि जुन पानी सुक्दै गयो त्यस पछाडि पनि सर्प देखिँदाखेरि त्यहाँ सर्पदंशका घटना पनि बढिरहेका छन्।
अधिकांश रूपमा चाहिँ तराई जिल्लामा यस्तो समस्या देखिएको छ। अस्पताल सर्पदंशका बिरामीहरू उपचारका लागि दैनिक 20 जनासम्म पुग्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। र यस सम्बन्धी थप खबर। विराटनगर र आसपासका बाढी प्रभावित बस्तीमा सर्पको बिगबिगी बढेपछि स्थानीय त्रसित बनेका छन्। नदीमा पानीको सतह घटेपछि घर फर्किएका बाढी प्रभावितहरू सर्पदंशको त्रासमा छन्।
अविरल वर्षासँगै विभिन्न नदीमा आएको बाढीका कारण डुबानमा परेका बस्तीहरूमा यति बेला सर्पदंशको त्रास फैलिएको छ। विराटनगर र आसपासका क्षेत्रमा रातिको समयमा सर्प निस्कन थालेपछि स्थानीय त्रसित बनेका छन्।
अनि त्यसले पनि म त्यत्तिकै छोडिदिएँ, सुत्न गएँ, फेरि म सुतिहालेँ। अनि एकैचोटि मलाई 6 बजे निन्द्रा उठेँ नि, अनि हेर्दै थिएँ टोकेको। अब हेरेन कि त्यो साँप हो कि के हो।
विशेष गरी खोला किनाराका सुकुम्बासी बस्तीमा सर्पको बिगबिगी बढी देखिएको छ। बाढीले अस्तव्यस्त बनाएको दैनिकीबाट सामान्य जीवनमा फर्कने प्रयासमा रहेका उनीहरू दिनभर मजदुरीमा जाने गर्दछन्। रातको समयमा घर पुग्ने गरेका स्थानीय सर्पको बिगबिगी बढेपछि रातभर अनिदो बस्न बाध्य छन्। बाढी रोकिएसँगै खेतीमा काम गर्न पुगेका उनीहरू खेतमै सर्पले डस्न थालेपछि काम गर्न जानबाट समेत त्रसित हुन थालेका छन्। लगातारको वर्षाले सर्प बस्ने स्थानका प्वालहरूमा पानी भरिएपछि सर्पले सुरक्षित र सुक्खा स्थानको खोजी गर्दै स्थानीय बस्तीहरूमा पस्ने गरेका हुन्। सामान्यतया रातको समयमा सर्पले आक्रमण गर्ने गर्दछ। कोशी अञ्चल अस्पतालमा दैनिक 15 देखि 20 जनासम्म सर्पदंशका कारण पीडितहरू पुग्ने गरेका छन्।
जुन अब झामी झाँक्रीमा लागेर अलिकति ढिलो भयो, टाढाबाट आउने हो, त्यस्तो पोजिटिभ भइसकेपछि तपाईँको एकदमै असर पारिसकेपछि त्यो बच्ने चान्स त्यसमा कमै हुन्छ।
वर्षा रोकिए पनि केही स्थानका बाढी पीडितहरू अझै खुल्ला आकाशमुनि र त्रिपालभित्र बस्न बाध्य रहेका छन्। यसरी खुल्ला स्थानमा बस्दा सर्पदंशको जोखिम बढेको हो।
यो जुन बाढी आयो नि त, बाढीले गर्दाखेरि तपाईँको सर्पले बस्ने ठाउँ जुन बिल हुन्छ त्यो पाल सबै भरिसकेपछि पानीले, अनि त्यसपछि तपाईँको सर्प धेरै आएपछि के छन् कि जताततै पनि मान्छेलाई टोक्ने गर्ने भएकोले अहिले चाहिँ तपाईँको हाम्रो एभरेजमा 15देखि 18सम्म तपाईँको दिनको पेसेन्टको अहिले फ्लो छ, के अरे साँपले टोकेको।
बाढी प्रभावित क्षेत्रमा उचित सरसफाई नहुँदा र सुरक्षित वासस्थानको हालसम्म पनि व्यवस्थापन गर्न नसक्दा पीडितहरू अझ बढ्न सक्ने देखिन्छ।
गुठीको जग्गामा विद्यालयले संरचना बनाउन थालेपछि काठमाडौँको पचली भैरव क्षेत्रमा तनाव भएको छ। अनुमति बिना संरचना निर्माण गर्न थालिएको भन्दै गुठियारले निर्माणाधीन संरचना शनिबार भत्काएका छन्।
काठमाडौँको टेकुस्थित पचली भैरव गुठी स्थानीय सम्पदा प्रेमीको रहोबरमा श्री महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयको यो संरचना भत्काइएको हो। गुठियारहरूले श्री महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयले अनुमति बिना भौतिक संरचना निर्माण गर्न थालेपछि आफूहरू भत्काउन बाध्य भएको बताएका छन्।
यसको पनि अब यो हुन त सरकारले इन्ट्रेस्ट दिनुपर्ने कुरा हो। आज सरकारले यस्तो व्यवस्था गरेर जनताले जनमतलाई चाहिँ तपाईँ कुण्ठाइरहेको अवस्थामा अहिले जनताहरू चाहिँ निस्किन चाहिँ बाध्य भएको हो यो।
काठमाडौँको महानगरपालिका 12 स्थित महेन्द्र सरस्वती विद्यालयलाई पचली भैरव गुठीले 12 रोपनी जग्गा उपभोग गर्न दिएको थियो। विद्यालयसँग खेल मैदान नभएको भन्दै आफूहरूले सो जग्गा विद्यार्थीलाई खेल्न भनी दिएको पचली भैरव गुठियारहरूको दावी छ।
त्यो पहिला ऐतिहासिक रहेको पोखरी समेत पनि मिचेर चाहिँ फेरि तपाईँलाई चाहिँ विद्यालय बनाउने नाममा चाहिँ यो व्यापारिक प्रयोजनको गलत तरिकाले चाहिँ यो संरचना बनाइएको कारणले यसप्रति हाम्रो विरोध हो।
तर विद्यालयले गुठियारहरूसँग अनुमति नलिई त्यहाँ भवन निर्माण सुरु गरेका गुठियारहरूको दावी छ। 2072 सालमा आएको शक्तिशाली भूकम्पले भवन चर्केपछि विद्यालयले सोही जग्गामा नयाँ भवन बनाउन लागेको हो। विद्यालय प्रशासनले भने मौखिक सहमतिका आधारमा निर्माण थालिएको भन्दै भत्काएर क्षति पुर्याएकोमा गुनासो गरेको छ।
यहाँ पनि आउने होइन, मलाई पनि बोलाउने होइन। उहाँहरू अब गुठी संस्थामा जानु, हामी पनि गुठी संस्थामा गयौँ, कसैले गुठी।
विद्यालयलाई नयाँ भवन आवश्यक भए पनि गुठीसँग सल्लाह नगरी संरचना निर्माण गर्न नहुने स्वयं वडाध्यक्षले समेत स्वीकार गरेका छन्।
जुन चाहिँ मतलब स्कुल बनाउने भन्यो त्यहाँनिर उहाँहरू कहाँनिर चुक्यो भन्दाखेरि गुठीसँग एकचोटि सल्लाह गरेर गुठीसँग अनुमति लिएको भए हुन्थ्यो।
सार्वजनिक जग्गा चौतर्फी अतिक्रमण भइरहँदा पचली भैरव गुठीले आफ्नो जग्गा भन्दै विद्यालय भवन निर्माणलाई रोकेको छ। उसले टेकु स्थित अम्बे कम्प्लेक्स समेत पचली भैरव गुठीको जग्गामा बनेको भन्दै छानबिनका लागि माग गरेका छन्।
यसैबीच हामीले गुठियार र स्थानीयलाई विद्यालय भवन निर्माणको विरोध किन गर्नु परेको हो भनेर सोधेका छौँ। उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
गुठीको जग्गा हो त्यो भनेर भन्न जाँदाखेरि कतैबाट हामीले सुनवाई चाहिँ भएन। त्यही भएर चाहिँ सबै मान्छे यहाँ भेला गरेर हाम्रो नेवार समुदायहरू यो पचली भैरवलाई मान्ने, नेवार मात्र होइन यो नेपालभरिकोले मान्ने हो। यो
विधेयक फिर्ता लियो भन्ने भित्रभित्रैबाट चाहिँ विधेयकलाई चाहिँ खारेज गरे ऊ नगरिकन अनि सार्वजनिक जग्गालाई परिचित जुन भैरव गुठीको जग्गामा पेल्ने त्यो चाहिँ मुनासिब चाहिँ मलाई जस्तो लागेन।
यो देशमा यो दुईटा कानुन छ कि क्या हो? यो जनतालाई एउटा, सरकारी प्रतिनिधिलाई एउटा, यो देशमा दुईटा संविधान छ कि क्या हो? संविधानले दिएको यो चिज गुठीको जग्गा हामीले संरक्षण गर्न आएको हो। हामी कसैको घर कसैको सम्पत्ति हामी लुट्न आएका होइन।
त्यसको अहिले बानेश्वरमा न्यौपाने टावर छ, तपाईँले देख्नुहुन्छ। उहाँ भूमाफिया हो। उहाँले हाम्रो टोलको एउटा दाईको जग्गा पनि लिएको छ, अम्बे कम्प्लेक्स 2 बनाउनु छ, उहाँको अम्बे सिमेन्ट छ, उहाँसँग अर्बौँको सम्पत्ति छ, तर उहाँले नेवारहरूलाई लुटी लुटी बनाएको। यो अम्बे कम्प्लेक्सको कुरा पनि उठ्छ।
गुठीले केही स्वीकृति दिएछ कि त्यो हेर्नु ल्याऊ भनेको होइन, उहाँले देखाउनु पनि सकेन होइन। अब किनभने यहाँ देउताको यहाँ जग्गाको सम्बन्धीमा 4-5 जना मान्छे चाहिँ नि हस्तक्षेप गर्न आइसक्यो यहाँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रौतहटको देवाही गोनाहीमा बाढमा डुबेर दुई बालिकाको मृत्यु। बाढी र डुबानमा परी मृत्यु हुनेको संख्या रौतहटमा 16 पुग्यो।
भारतीय वादका कारण तराई डुबानमा परेको कंग्रेसको ठहर। सरकारले कूटनीतिक पहल नगर्दा बढी क्षति भएको आरोप।
काठमाडौँ उपत्यका बाढीको उच्च जोखिममा सतर्कता नअपनाए ठूलो क्षति हुने विज्ञहरूको चेतावनी।
रातभरि परेको पानी खोलासम्म निकास नपाएपछि त त्यो चाहिँ डुबिहाल्यो नि।
विभिन्न आयोजनाका 5 इन्जिनियरसहित 7 जना अख्तियारको नियन्त्रणमा करिब 30 लाख घुस लिएको आरोप।
बाढी प्रभावित क्षेत्रमा सर्पको बिगबिगी, कोशी अञ्चल अस्पतालमा मात्रै दैनिक 20 जनासम्म सर्पदंशका बिरामी पुग्दै।
के छन् कि जताततैको मान्छेलाई टोक्ने गर्ने।
इरानले बेलायती ट्याङ्कर नियन्त्रणमा लिएपछि खाडी क्षेत्रमा तनाव, ट्याङ्कर नछाडे गम्भीर मूल्य चुकाउनु पर्ने बेलायतको चेतावनी।
र दक्षिण एसियाली बडी बिल्डिङ च्याम्पियनसिपको उपाधि रविन्दर कुमार मल्लिकलाई, आयोजक नेपाललाई 3 स्वर्ण। नयन, अस्ति आएको बाढी र पहिरोले गर्दाखेरि कपिल वस्तुमा सीमा क्षेत्रको 4वटा स्तम्भ बगाएको छ र नेपाल भारत सीमा स्तम्भको त्यो सशस्त्र प्रहरीले चाहिँ अवलोकन गरेको छ। यसलाई अवलोकन गर्दाखेरि चाहिँ निर्माणमै लापरवाही भएका कारण पनि बगाएको हुन सक्ने अनुमान गरिएको छ।
हुन त दृश्यले पनि त्यही बताइरहेको छ कि सीमा स्तम्भ कसरी निर्माण गर्नुपर्ने हो। जुन सामान्य बाढीले पनि सीमै स्तम्भ ढाल्ने गरी निर्माण गरिन्छ भने यसमा विशेष ख्याल गर्नुपर्ने हुन्छ।
पक्कै पनि।
अबको क्रममा कपिलवस्तुको सीमा स्तम्भको प्रसङ्ग। कपिलवस्तुमा बाढीले बगाएको नेपाल भारत सीमा स्तम्भको सशस्त्र प्रहरीको टोलीले निरीक्षण गरेको छ। शनिबार सशस्त्र प्रहरी प्रदेश नम्बर 5 का प्रमुख प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेल नेतृत्वको टोलीले अवलोकन गरी बगाएको सीमा स्तम्भ बारेमा सशस्त्र प्रहरीको मुख्यालयलाई जानकारी गराएको हो। नेपाल भारत सीमा अन्तर्गत विजयनगर 5 ठाकुरापुरमा बाढीले बगाएको 4वटा सीमा स्तम्भ गत जेठमा मात्र निर्माण गरिएको थियो। नदीमा सामान्य बाढी आउँदा नै सीमा स्तम्भ ढल्नु लज्जास्पद भएको स्थानीय बताउँछन्।
बन्ने पिल्लरहरू अलिकति राम्रो खाले बनोस् र जुन नेपाल भारतको क्षेत्रमा जहिले पनि सीमा मिचिएको अवस्थाहरू सुन्न आउँछ त्यो सीमा नमिचियोस् र हाम्रा पिल्लरहरू गाडेका साबित रहन् र भोलिका सन्ततिहरूले पनि यो ठाउँमा चाहिँ पिल्लर गाडेको यो नेपाल हो, यो भारत हो भन्ने किसिमको चिन्न सकुन् भन्ने किसिमको हाम्रो एउटा माग हो।
नदीको बीचमा रहेको सीमा स्तम्भ निर्माणमा नै कमजोरी भएकाले ढलेको सशस्त्र प्रहरीले जनाएको छ। बाढीले बगाएको सीमा स्तम्भ दुई देशका सर्वेक्षण टोलीको अनुगमन प्रतिवेदनका आधारमा छिट्टै पुनर्निर्माण कार्य अघि बढाइने नापी विभागले जनाएको छ। वर्षा र बाढीका कारण मकवानपुरको उत्तरी क्षेत्रका किसानले लगाएको करोडौं मूल्य बराबरको तरकारी बाली नष्ट भएको छ। थाहा नगरपालिकामा मात्र एक सातामा 4000 रोपनीभन्दा बढीमा लगाइएको तरकारी नष्ट भएको छ। बाढीले तरकारी बालीसँगै खेतीयोग्य जमिन समेत बगाएर बगरमा परिणत भएको छ।
हामीसँग रहेको भनेको अहिले तत्काल चलाइहाल्न मिल्ने पैसा 50-60 लाख रुपियाँ हामीसँग पैसा होला अहिले, र त्यो त एउटा खोलामै त्यो खर्च हुन्छ जस्तो पनि देखिन्छ अहिले। जति क्षति भएको छ त्यो हिसाबले थुप्रै घरहरू झुन्ने अवस्था छ।
वडा नम्बर 2 को ठुलो बेसी फाँटमा झन्डै 200 रोपनी जग्गामा लगाइएको खेती नष्ट भएको छ। यसैगरी नगर प्रमुख लवशेर विष्टले बजेटलाई हेरफेर गरेर भए पनि बाढीपछिको पुनर्निर्माणमा पहल गर्ने आश्वासन दिएका छन्। बाढीले किसानहरूको 15 करोडभन्दा बढी मूल्यको तरकारी खेती नष्ट भएको अनुमान गरिएको छ। वर्षायामको सुरुवातमै तराईमा हरियो तरकारीको मूल्य आकाशिएको छ। एक साता अघिको भन्दा प्राय सबै तरकारीको मूल्य तेब्बरसम्म वृद्धि भएको छ।
वर्षायाममा तरकारी उत्पादन कम हुने तथा उत्पादन भएको तरकारी पनि केही दिन अघिको बाढीले नष्ट गरेपछि वीरगञ्जका बजारमा तरकारीको मूल्य बढेको छ। हरियो तरकारी अभावको मौका छोप्दै व्यापारीहरूले मनोमानी रूपमा मूल्यवृद्धि गरेको उपभोक्ताको गुनासो छ।
कम हो गइल बा, अब तरकारी दाम बढ़ गइला के वजह से आदमी तरकारी किनी के राशन किनी क के आदमी के खर्च नहीं के पहुँचल।
पर्सा जिल्लाको उत्पादनले धान्न नसक्दा वीरगञ्जमा 12, लालबन्दी, मकवानपुरको हेटौडा पालुङबाट तरकारी जाने गर्दछ। त्यस्तै राजधानी तथा भारतको छपौवादेखि कोलकाताबाट हरियो तरकारी पुग्ने गरेको छ। गत साता बाढी आउनु अघि प्रति केजी 40 रुपैयाँमा बिक्री हुँदै आएको तरकारी अहिले 100 रुपैयाँसम्ममा बिक्री भइरहेको छ।
100 रुपया किलो कोबी कतले बाँड्छन्, टमाटर महँगा कतले बाँड्छन्, अब आदमी कति खाओ। एमे अपने लोग ध्यान देके तरकारी भाव सब कम कराए पड़ल ना।
तरकारी विक्रेताहरू भने खरिद मूल्य नै बढी परेका कारण बजार भाउ बढेको बताउँछन्। बाढीले तरकारी खेती नष्ट गर्दा त्यसको असर पनि बजारमा परेको उनीहरूको भनाइ छ।
4 बजे सुबह से ही खरीदारी करके यहाँ पे मतलब कि रखे के पड़ेला और रखला के वजह से का होला कि हमनी के व्यापार अभी चल रहा बा। और।
वीरगञ्ज बजारमा परवल, बोडी, भिन्डी, लौका, घिरौला, झिगनी, करेला, भन्टा, गोलभेडा, काँक्रो, बन्दा, काउली, मुला, खुर्सानी, धनियाँ लगायतका हरियो तरकारीको मूल्य अहिले ह्वात्तै बढेको छ। सामान्यतया वर्षातको समयमा तरकारीको मूल्य केही बढी हुने गरेको छ। यो वर्ष भने सुरुवातमै मूल्य बढेकाले उपभोक्ताले हरियो तरकारी किनेर खान नसक्ने अवस्था आएको छ।
कर्णाली नदी नियन्त्रण आयोजनाका 3 इन्जिनियर 15 लाख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय नेपालगञ्जले 3 जना इन्जिनियर र एक चालकसहित 4 जनालाई घुस लिँदै गरेको आरोपमा पक्राउ गरेको हो। कर्णाली नदी व्यवस्थापन कार्यालय राजपुरका इन्जिनियर विश्वेश्वर प्रसाद शाह, कमल प्रसाद सिटौला र हरिप्रसाद चौधरीलाई निर्माण व्यवसायी र उपभोक्ताबाट घुस लिँदै गरेको अवस्थामा पक्राउ गरिएको अख्तियारले जनाएको छ। आयोजनाका चालक टङ्क प्रसाद ओझा पनि पक्राउ परेका छन्। यसैगरी घुस लिएको आरोपमा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय दोलखाका सिनियर डिभिजन इन्जिनियर प्रकाश अधिकारी सहित 4 जना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले इन्जिनियर अधिकारीलाई 13,38,500 घुससहित भक्तपुर जकातीबाट पक्राउ गरेको हो। उनीसँगै जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय सिन्धुपाल्चोकका इन्जिनियर भोगेन्द्र शाह, सवारी चालक सुमन खड्कालाई पनि अख्तियारले नियन्त्रणमा लिएको छ। सुभाष, जुन साउन महिना लागेसँगै हिन्दू नारीहरू व्रत पनि बस्ने गर्दछन् भने विशेष गरी यतिखेर श्रृङ्गारका सामानहरूमा पनि उनीहरूको मन जाने गर्दछ,
पक्कै पनि नयन, र यसलाई हेर्ने हो भने चाहिँ अघि पछिको समयभन्दा यस श्रावण महिनामा चाहिँ श्रृङ्गारको सामान दोब्बरले व्यापार हुने गरेको छ र आय आर्जन पनि दोब्बरले वृद्धि हुने गरेको देखिन्छ।
खपत हुने गर्छ।
र यस सम्बन्धी थप खबर। हिन्दू नारीका लागि विशेष मानिने श्रावण महिना सुरु भएसँगै श्रृङ्गार सामग्रीले बजार तातेको छ। प्रेम, सौभाग्य र पवित्रताका लागि साउन महिनाभरि हिन्दू नारी मेहन्दीका साथै हरियो, पहेँलो र रातो पोते र चुरा लगायतका श्रृङ्गार सामग्रीबाट सजिने गर्दछन्।
महिलाका लागि विशेष मानिएको श्रावण महिना सुरु भएसँगै श्रृङ्गार सामग्रीको व्यापार बढेको छ। श्रावण महिनाको सुरुवातसँगै महिलाहरूले चुरा र पोते बढी किन्ने हुँदा दैनिक 20,000 भन्दा बढी व्यापार हुने गरेको व्यापारीहरू बताउँछन्।
अहिले चुराको भइरहेछ, तिजतिर पोते चुरा दुइटैको हुन्छ। अहिले साउनको चुरा मात्रै हो, पोते पनि ठिकै छ, 20-25 हजार भइहाल्छ।
विवाहित महिलाले श्रीमान तथा घर परिवारको सुस्वास्थ्य, दीर्घायु र अविवाहित युवतीले सुयोग्य वर पाउने कामनाका साथ श्रावण महिनाभरि पहेँलो र हरियो रङको चुरा पोते लगाउने गरेको प्रचलन रहेको छ।
सौभाग्य हो आमा श्रीमानको सौभाग्यको लागि साउन महिनामा व्रत बस्ने अनि शिवजीको पूजा गर्ने, आफ्नो श्रीमानको आयु बढोस् भनेर अनि सौभाग्यको लागि सबैको लागि हो।
तर अहिले यो प्रचलन धर्म विशेष नभएर फेसन जस्तै भइसकेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 को असार महिनासम्ममा मात्रै 2 अर्ब 28 करोड 88 लाख रुपैयाँ बराबरको श्रृङ्गार सामग्री आयात भइसकेको छ। नेपालमा आयात गरिने श्रृङ्गार सामग्री भारत, चीन, थाइल्यान्ड, बङ्गलादेश लगायतका मुलुकबाट आउने गरेको विभागको भनाइ छ।
यो चुराहरू चाहिँ धेरै भारतबाटै आउँछ, खास गरिकन काँचको चुराहरू जुन महिलाले लगाउने प्लास्टिकको काँचको चुराहरू ठुलो मात्रामा भारतबाटै आउँछ। पोते चाहिँ युरोपियन मुलुकहरूबाट पनि आउँछ, भारतबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ। अनि केही केही चुराहरू प्लास्टिकको चुराहरू चाइनाबाट पनि आउँछ।
श्रृङ्गारका सामग्री मध्ये सबैभन्दा बढी चुरा पोते आयात हुने गरेको देखिन्छ। गत आर्थिक वर्षमा मात्रै 4 करोड 84 लाखभन्दा बढीको चुरा र पोते आयात भएको छ। विभागको तथ्याङ्क अनुसार श्रृङ्गार सामग्रीमा चुरा, पोते, मेहन्दी, टीका, लाली, गाजल, पाउडर लगायतका सामग्री बढी आयात हुँदै आएका छन्। क्यामेरामा गौरव अधिकारी र भावना गुरुङको रिपोर्ट।
हाडजोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसीले रौतहटको बाढी प्रभावितका लागि शुक्रबारदेखि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। बन्जराहाको स्वास्थ्य चौकीमा पुगेर डाक्टर केसीले स्वास्थ्य शिविर सञ्चालन गरेका हुन्। शिविरमा परीक्षणका लागि आएका एक दर्जनभन्दा बढी बिरामीमा झाडा पखालाको समस्या देखिएको छ। बाढी प्रभावित क्षेत्रको पानी प्रदूषित भएकाले महामारी फैलन सक्ने सम्भावना उच्च रहेको डाक्टर केसीले बताए।
त्यसले पनि के गर्छ भनेदेखि झाडापखाला पिउने पानी चाहिँ अब प्रदूषित पिउने पानी भयो भनेदेखि त अनि झाडापखाला हुन सक्छ उहाँको। अनि खानेकुराको पनि अब बासी खानेकुराहरू भयो भनेदेखि यिनीहरू अब ताजा तातो खानेकुरा हो नि त, के अरे पनि सायद केही।
दूषित पानी, अस्वास्थ्यकर खाना र व्यवस्थित शौचालय नभएका कारण बाढी प्रभावित क्षेत्रका बासिन्दामा झाडा पखाला, भाइरल ज्वरो, छाला रोग लगायतका समस्या देखिएको छ। बाढी प्रभावितलाई डाक्टर केसीले निशुल्क औषधि समेत वितरण गरिरहेका छन्। कुनै सूचना नदिई बञ्जराहा पुगेका डाक्टर केसीको स्वास्थ्य शिविरमा स्वास्थ्य जाँच गराउनेको घुइँचो लागेको छ। शुक्रबार मात्रै उनले 140 जनाको स्वास्थ्य परीक्षण गरेका थिए। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिन सरकार दृढतापूर्वक लागि परेको बताएका छन्। आज बिहान काठमाडौँको क्षेत्र नम्बर 5 मा निर्माण गरिएको पहेँलो पुलको उद्घाटन गर्दै उनले सार्वजनिक जग्गा कहीँ कतै अतिक्रमण भए तत्काल त्यसको सूचना सरकारलाई दिन आग्रह पनि गरे। सार्वजनिक जग्गा जनताको सम्पत्ति भएको भन्दै मन्त्री पोखरेलले अतिक्रमण भए सह्य नहुने चेतावनी दिए।
जनताको सम्पत्तिमाथि कसैले पनि वैयक्तिक हिसाबले अतिक्रमण गर्न खोज्यो भने त्यो स्वीकार्य हुँदैन, मान्य हुँदैन। जनताको सम्पत्ति जनताको हितमा नै प्रयोग हुनुपर्छ। हामी त्यो पक्षमा दृढतापूर्वक उभिन्छौँ, कहीँ कतै हामी हुन दिन्नौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँलाई हिलो र धुलो मुक्त बनाएको दावी गर्दै चालु आर्थिक वर्षभित्र नवनिर्माण र पुनर्निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता जनाए।
हामीले सहकार्य समन्वयलाई मजबुत बनाएर अगाडि बढाइरहेका छौँ। यो आर्थिक वर्ष पनि हामीले विशेष गरिकन हरियाली, सम्पदा र पुनर्निर्माण र नयाँ निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउनेछौँ।
सबै ओडाहरूसँग आवश्यक सहकार्य गरी काठमाडौँ महानगरपालिकाले विकास निर्माणको कामलाई तीव्रता दिएको उनको भनाइ थियो। विकास निर्माणका काममा प्रदेश तथा सङ्घीय सरकार अन्तर्गतका कार्यालयहरूले यो वर्ष खर्च प्रणालीमा निकै कडाई गरेका छन्। सुदूरपश्चिममा यसअघि उपभोक्ता समितिले जतिसुकै काम गरे पनि आर्थिक वर्षको अन्त्यमा सम्झौता अनुसारको भुक्तानी पाइहाल्ने गरेको अवस्थामा यो पटक भने कडाई गरिएको छ।
बैतडी, दार्चुला र बझाङ जिल्लाबाट आएका विभिन्न उपभोक्ता समितिहरू प्राय सबैले यसपालि काम अनुसारको भुक्तानी नपाएको गुनासो गरेका छन्। झण्डै 1.25 अर्ब बजेट खर्च गर्ने जिम्मा पाएको पूर्वाधार कार्यालयले काम गरेभन्दा कम भुक्तानी दिएको गुनासो उपभोक्ताको छ। तर कार्यालयले भने उपभोक्ता समितिहरूले सम्झौता अनुसारको सबै रकम भुक्तानी काम गरे पनि जतिको काम गरेको छ त्यति नै भुक्तानी दिएको जनाएको छ।
उहाँहरूको भनाइ के हुनसक्छ भने हामीले त 50 लाखको सम्झौता गऱ्यौँ, 50 लाखै पाउनुपर्छ। त्यसो भए त 5 लाखको काम गरे पनि त 50 लाख पाउने भयो नि त। त्यसो अनि 49 लाखको काम गर्नेले पनि 50 लाखै पाउने, 5 लाखको पनि काम गर्नेले 50 लाख पाउने हो त हुन सक्दैन कहीँ पनि। जति काम गर्यो त्यति नै मूल्याङ्कन हुने हो, त्यति नै भेरिएसन हुने हो।
यो वर्ष पेस्की रकम कसैलाई दिइएको थिएन भने भुक्तानी दिँदा योजनाको फोटो, स्थानीय सरकारको सिफारिस, सार्वजनिक परीक्षण लगायतका कामहरू अनिवार्य गरिएको छ। जति काम भएको छ त्यति नै उपभोक्ताहरूलाई खाता मार्फत भुक्तानी गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ।
हामीले कुनै पनि उपभोक्तालाई अफिसमा आउनु नपर्ने खालको सिस्टम डेभलप गऱ्यौँ। बैतडीका साथीहरू त सम्झौता गर्न आउनुभयो र बिलमा सिग्नेचर गर्न आउनुभयो। उहाँहरूको हामीले कार्यालयको नाममा चेक बनाएर अनि उपभोक्ता समितिको लिस्ट र खाता नम्बर दिएर सोझै ब्याङ्कमा जम्मा गऱ्यौँ।
50 लाखको काम गरेको बताउने उपभोक्ता समितिले 13 लाख पाएका छन् भने 8 लाखको काम गरेको बताउनेहरूले 2 लाख मात्रै भुक्तानी पाएका छन्। स्थानीय सरकारहरूले जति काम गरे पनि पुरै भुक्तानी दिँदा त्यस्तै बानी परेका उपभोक्ता समितिहरूले यस्तो कडाई गरेपछि आक्रोशित बनेका छन्।
अहिले पेस्कीको नामै हटाएर चाहिँ तपाईँ आफै खोज्नु भनेर सयकडा 3-5 को दरको बिहान निकालेर सिमेन्ट किनेर ल्याए, जाली किनेर ल्याए, तेल किनेर ल्याए। अहिले आएर यहाँ आएर यो करको नाममा, सर्वदानको नाममा दुनियाँमा चाहिने उहाँहरूको भएको क्वान्टिटी 50%मा काम गरेर उपभोक्ताहरू एकदम मारमा छन्।
आयोजनाको एकातिर मूल्याङ्कन रकम नै हुने र अर्कातिर 20% श्रमदान, 10% बहाल कर, कन्टिन्जेन्सी लगायतको रकम घटाएर भुक्तानी दिँदा समस्या भएको उपभोक्ताको भनाइ छ। प्रदेश तथा संघीय सरकारका योजना कार्यान्वयन गर्ने अन्य निकायहरूले पनि उपभोक्ता समितिलाई भुक्तानी दिँदा कडाई गरेका छन्। लोकेश साउद, बैतडी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रौतहटको देवाही गोनाहीमा बाँधमा डुबेर दुई बालिकाको मृत्यु। बाढी र डुबानमा परी मृत्यु हुनेको संख्या रौतहटमा 16 पुग्यो।
भारतीय बाँधका कारण तराई डुबानमा परेको कंग्रेसको ठहर। सरकारले कूटनीतिक पहल नगर्दा बढी क्षति भएको आरोप।
काठमाडौँ उपत्यका बाढीको उच्च जोखिममा सतर्कता नअपनाए ठूलो क्षति हुने विज्ञहरूको चेतावनी।
रातभरि परेको पानी खोलासम्म निकास नपाएपछि त त्यो चाहिँ डुबिहाल्यो नि।
विभिन्न आयोजनाका 5 इन्जिनियर सहित 7 जना अख्तियारको नियन्त्रणमा करिब 30 लाख घुस लिएको आरोप।
बाढी प्रभावित क्षेत्रमा सर्पको बिगबिगी। कोशी अञ्चल अस्पतालमा मात्रै दैनिक 20 जनासम्म सर्पदंशका बिरामी पुग्दै।
के छन् कि जताततै पनि मान्छेलाई टोक्ने गर्ने।
इरानले बेलायती ट्याङ्कर नियन्त्रणमा लिएपछि खाडी क्षेत्रमा तनाव। ट्याङ्कर नछाडे गम्भीर मूल्य चुकाउनु पर्ने बेलायतको चेतावनी।
र दक्षिण एसियाली बडी बिल्डिङ च्याम्पियनसिपको उपाधि रविन्दर कुमार मल्लिकलाई, आयोजक नेपाललाई 3 स्वर्ण।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
12औं दक्षिण एसियाली बडी बिल्डिङ तथा फिजिक च्याम्पियनसिपको उपाधि भारतका रविन्द्र कुमार मल्लिकले जितेका छन्। बडी बिल्डिङतर्फ विभिन्न 9वटा स्पर्धामा स्वर्ण जित्ने खेलाडीहरू ओभरअलतर्फ भिडेका थिए, जहाँ दुई क्याटेगोरीका स्वर्ण विजेताले स्वास्थ्यको कारण सहभागिता जनाएनन्। 7 प्रतिस्पर्धी मैदानमा उत्रिएका थिए, जहाँ अन्य 6 प्रतिस्पर्धीलाई पराजित गर्दै रविन्द्र कुमार मल्लिकले ओभरअल च्याम्पियनको उपाधिमाथि कब्जा जमाएका छन्।
And down.
रविन्दरले बडी बिल्डिङतर्फ 80 केजी तौल समूहमा स्वर्ण पदक जितेका थिए।
Relax.
यो स्पर्धामा अफगानिस्तानका मोहम्मद Asif दोस्रो र नेपालका मिलन सेजापति तेस्रो भएका थिए।
For your next pose, turn to your side for your side triceps. Ready, flex. Relax. Turn around for your back double biceps.
सर्वाधिक 6 स्वर्णसहित टिम च्याम्पियनसिपको उपाधि अफगानिस्तानले जितेको छ।
We point to the rear for your calves.
उसले कुल 535 अङ्क बनाएको छ। नेपालले 3 स्वर्ण, 7 रजत र 7 काँस्य सहित 445 अङ्क जोडी दोस्रो स्थान प्राप्त गरेको छ।
And down.
भारतले भने 380 अङ्कका साथ तेस्रो स्थान प्राप्त गरेको छ। प्रतियोगिताको अन्तिम तथा दोस्रो दिन वुमेन्स मोडल फिजिकमा नेपालकी मल्लिका शाक्यले स्वर्ण पदक जितेकी छिन्।
Ladies and gentlemen, the results of the women's model physique open category. And the bronze medal goes to contestant wearing flag number 161, Nishin Hitesh Parekh from India.
नेपालकै पूजा श्रेष्ठले रजत पदक प्राप्त गर्दा भारतकी निस्रिन हितेश पारिकले तेस्रो स्थान प्राप्त गरेकी छिन्। मेन्स एथलेटिक 167 सेन्टिमिटरमा पनि नेपालले स्वर्ण जितेको छ। नेपालका नरेश मुनिकारले स्वर्ण पदकमाथि कब्जा जमाए। यो स्पर्धामा भारतका नकुल दोस्रो र मालदिप्सका फातुमुल्ला मोहम्मद तेस्रो भएका छन्। फिजिक्सतर्फ 170 सेन्टिमिटरमा भने मालदिप्सका अजरिन रसादले स्वर्ण पदक जितेका छन्। यस्तै 170 सेन्टिमिटरभन्दा माथिको स्पर्धामा पाकिस्तानका उस्मान उमरले स्वर्ण पदक जितेका छन्। बडी बिल्डिङतर्फ 75 केजीमा अफगानिस्तानका सफुल्ला हफिजीले स्वर्ण जिते। 85 केजीमा भारतका ऋषिकान्त सिंहले स्वर्ण जित्दा 90 केजीमा अफगानिस्तानका गुलासन ओमारले स्वर्ण पदकमाथि कब्जा जमाए। 90 केजी भन्दा माथिको तौल समूहमा पनि अफगानिस्तानका अहमद मोहम्मदीले स्वर्ण जितेका छन्। दुई दिनसम्म चलेको प्रतियोगितामा 8 राष्ट्रका 91 खेलाडीको सहभागिता रहेको थियो। नेपालको तर्फबाट भने 23 महिला र पुरुष खेलाडीको सहभागिता रहेको थियो। नेपाल भलिबल संघले 5औं एसियन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगिताको लागि नेपाल सेटेलाइट टेलिकमसँग प्रायोजन सम्झौता गरेको छ। शनिबार आयोजित कार्यक्रममा नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मालाई नेपाल सेटेलाइट टेलिकमकी अध्यक्ष अस्मिता सुमार्गीले 20 लाखको चेक हस्तान्तरण गरेकी छिन्। यसअघि नेपाल सेटेलाइटले घरेलु प्रतियोगिताको लागि पनि 20 लाखकै सहयोग प्रदान गरेको थियो।
एबीसीको संयोजन र नेपाल भलिबल संघको आयोजनामा हुने पाँचौं एसियन सेन्ट्रल जोन प्रतियोगितामा नेपाल सहित Bangladesh, Maldives, Afghanistan, Kyrgyzstan, Turkmenistan, Uzbekistan गरी कुल 7 राष्ट्रको सहभागिता रहने निश्चित भएको छ। यही प्रतियोगिताको लागि नेपाली टिम अहिले विशेष प्रशिक्षणमा रहेको छ। नेपाली टिम विदेशी प्रशिक्षकको नेतृत्वमा विशेष प्रशिक्षणमा जुटिरहेको छ। च्याम्पियनसिप साउन 22 देखि भाद्र 8 गतेसम्म नेपाली सेनाको कभर्ड हलमा हुने जानकारी पनि भलिबल संघले दिएको छ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा धनगढी, धरान, काठमाडौँ लगायतका क्षेत्रमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा हुने र एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।